प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित। नेपालमा प्रधानमन्त्री छ, अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ भन्दै ज्ञानेन्द्र शाहीलाई प्रचण्डको जवाफ। लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। राजस्व अनुसन्धानको डिजीको नम्बरबाट व्यापारीलाई धम्काएर पैसा मागियो भन्दै सदनमा रामहरि खतिवडाको दाबी। बुढी गण्डकीमा अर्थमन्त्रीको चासो देखिएन, प्रधानमन्त्री पनि अन्यायमा पर्नु भएको छ भन्दै सांसद बजगाईको टिप्पणी। सरकार बनाउँदा पार्टनरसँगै राजदूत फेरेर देशले आर्थिक भार थेक्न सक्छ भन्दै प्रधानमन्त्रीलाई प्रदीप पौडेलको प्रश्न। राजदूतको नियुक्ति प्रक्रियालाई सच्याएर व्यवस्थित बनाइन्छ भन्दै सदनमा प्रधानमन्त्रीको जवाफ। सरकारबाट हामी सन्तुष्ट छैनौँ, तपाईँ कतिको हुनुहुन्छ भन्दै प्रधानमन्त्रीलाई एमाले सांसदको प्रश्न। प्रधानमन्त्रीलाई सूर्य थापाले भने मन्त्रीहरूले लगाएको तोक सक्कली ठहरिए, आफूलाई मन्त्रीहरूले टेरेनन् भन्ने कुरा अहिलेसम्म नपरेको भन्दै प्रधानमन्त्रीको प्रष्टीकरण। बीआरआई छिट्टै पारित हुने प्रचण्डको भनाई, 1.5% ब्याज तिर्न तयार, सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्छ भन्दै शेरबहादुर देउवाको भनाई। राष्ट्रिय अनुसन्धान विभाग गृह मातहत राख्न रवि लामिछानेको अपिल। एकीकृत समाजवादीको महाधिवेशनमा प्रतिस्पर्धा, महासचिवमा भिन्ने रामकुमारी झाँक्रीको तयारी। गण्डकीको बजेट आगो लगाइदिने एमाले सांसदको धम्की। यस वर्षको एसई परीक्षाको नतिजा बिहिबारसम्म सार्वजनिक गर्ने तयारी। सीआईबी हुँ भन्दै 2 करोड लुट्ने प्रहरी सहित 4 जना पक्राउ। टेलिकमको बिलिङ प्रणालीमा अर्ब बढी हिनामिना आरोपमा मुद्दा चलाउने अख्तियारको तयारी। तपस्वीबाट अभियुक्त बनेका बमजन एकपछि अर्को जिल्ला अदालतमा पेश हुने। मेलम्ची खानेपानी काठमाडौँमा पठाउन बन्द गरियो। मोरङमा बुढी खोलाले बगाउँदा एकजनाको ज्यान गयो, 2 जना बेपत्ता, एकजनाको सकुशल उद्धार। मोरङमा विद्यालय जाँदै गरेका बालकको खोलाले बगाएर मृत्यु। र टी20 विश्वकपमा अफगानिस्तानको ऐतिहासिक सफलता, अस्ट्रेलिया घर फर्कियो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेष त देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रतिनिधि सभाबाट बजेट बहुमतले पारित भएको प्रसङ्गबाट। प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको विनियोजन विधेयक बजेट पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरेकी थिइन्। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 अन्तर्गतको दफावार छलफल सम्पन्न भएसँगै सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएका थिए। विभिन्न मन्त्रालयका लागि विनियोजनमा 31 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका थिए, जुन बहुमतले अस्वीकृत भएका छन्। विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकमाथि सांसद प्रेम सुवाल, अमरेश कुमार सिंह, बद्री प्रसाद पाण्डे, रमा कोइराला, सञ्जय कुमार गौतम, अजय कुमार चौरसिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियार, धीरेन्द्र प्रसाद बडु, बीना लामा, रूपा विक, ज्ञानबहादुर साई र शान्ति विकले खर्च कटौतीको प्रस्ताव राखेका थिए। त्यस्तै खर्च कटौती प्रस्ताव राख्ने सांसदहरूमा रोशन कार्की, नागिना यादव, तेजुलाल चौधरी, मौना कार्की, राजेन्द्र बजगाई, धवल शमशेर जबरा, रामहरि खतिवडा, मुक्ता कुमारी यादव, राजेन्द्र प्रसाद लिङदेन, श्याम कुमार घिमिरे, बुद्धिमान तामाङ, हृदयराम थानी, उदय शमशेर राणा, प्रदीप पौडेल, चन्दा चौधरी, ध्रुवबहादुर प्रधान र पुष्पबहादुर शाह रहेका थिए। उनीहरू सबैले राखेका खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएका हुन्। खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएपछि विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा रहेको नेपालीलाई फिर्ता ल्याउन पहल भइरहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको अनुपस्थितिमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा राप्रपा सांसद ज्ञानेन्द्र शाहीको प्रश्नको जवाफ दिने क्रममा उनले आफूले युद्धमा रहेका नेपालीसँग राति 12 बजे कुरा गर्ने गरेको बताए। सांसद शाहीले देशमा सरकार र प्रधानमन्त्री छ भन्दै गरेको जिज्ञासाको जवाफ दिँदै प्रचण्डले भने, एकजना माननीय सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा गएका नागरिक ल्याउन के भएको छ भनेर राख्नुभयो, यही हुनुहुन्छ कि जानुभयो, यो प्रश्न सोध्ने माननीय। त्यसपछि ज्ञानेन्द्र शाहीले हात उठाए, नेपालमा प्रधानमन्त्री छ, त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। प्रचण्डले थप भने, सरकारले पठाएर रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक, नेपाली सेना रुसी सेनामा जानु र त्यहाँ मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, अझ म जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे रुसी सेनाको मोर्चामा भएका नेपालीसँग फोनमा मैले कुरा गर्ने गरेको छु, उनीहरूलाई फिर्ता ल्याउन त्यहाँ भएकाहरूसँग राय लिएको छु। त्यस्तो प्रधानमन्त्री तपाईँ कुन दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायतका काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपाल भन्नेमा सरकार दृढ रहेको प्रश्न पारेका छन्। प्रतिनिधि सभाको छलफलका क्रममा उठेका जिज्ञासाको जवाफ दिँदै उनले नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम ती भूभाग नेपालको रहेको र संविधान संशोधन मार्फत राजनैतिक नक्सामा समेटिएको तथा नेपालको निशाना छाप अद्यावधिक गरिएको स्मरण गराएका हुन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950को शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौतालाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने सहमति भएको बताए। नेपाल भारत सीमा कार्य समूहले नेपाल भारत सीमानामा सीमा स्तम्भको निर्माण, पुनर्स्थापना तथा मर्मतका साथै दसगजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा गर्दै आएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडा राजस्व अनुसन्धानको महानिर्देशकको नामबाट अर्को व्यक्तिले फोन गरेर व्यापारीहरूलाई बिदाको दिन पैसा माग्ने गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकबाट बोल्दै डिजीको नम्बरबाट फोन गरेर व्यापारीलाई पैसा माग्ने को हो पत्ता लगाउन माग गरे। उनले पनि राजस्व अनुसन्धानको महानिर्देशकको नामबाट अर्को व्यक्ति महानिर्देशक बनेर त्यही फोनबाट व्यापारीहरूलाई बिदाको दिनमा फोन गर्ने, तपाईँलाई डिजी बनाउन मैले यति पैसा लगानी गरेको छु, पैसा तिर्नुहोस् भनेर डिपार्टमेन्ट स्टोरदेखि अन्य व्यापारीलाई तर्साउने काम राजस्व अनुसन्धानको डिजीको नम्बरबाट गर्ने गरिएको छ। त्यो बिचौलिया को हो, मैले 3 करोड खर्च गरेर डिजी बनाएको हुँ भन्छ रे, त्यो प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्छ। उनले राजस्व अनुसन्धानलाई व्यापारी थर्काउने बिचौलिया संस्थाको रूपमा विकास नगर्न प्रधानमन्त्रीलाई आग्रह गरे। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बुढीगण्डकी आयोजनामा सरकारको ध्यान नपुगेपछि प्रधानमन्त्री प्रचण्डसहित आफूहरू सबै अन्यायमा परेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्रीले सो परियोजनामा चासो नदेखाएको बताए। उनले भने अर्थमन्त्री मुसु मुसु हाँसिराख्नु भएको छ, उहाँलाई अग्रिम बधाई छ, सायद आज बजेट पास हुन्छ। प्रधानमन्त्री छिमेकी जिल्लाका माननीय रामनाथ अधिकारी पनि यहीँ हुनुहुन्छ, तर बुढीगण्डकी जलविद्युत आयोजनामा धेरै अन्यायमा परेका छौँ, प्रधानमन्त्री सहित हामी सबै अन्यायमा परेका छौँ। बुढीगण्डकी जलविद्युत आयोजनामा अर्थमन्त्रीको धेरै चासो देखिएन भनेर गाउँलेहरूले पनि कुरा गरिरहेका छन्। उनले गोर्खाका दुई युवालाई चीन सरकारको नियन्त्रणमा रहेको कुरामा सरकारलाई पुनः ध्यानाकर्षण समेत गराए। नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजदूत दलको हुन्छ कि देशको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गर्दै अहिले हेर्दा राजदूत दलको हुने जस्तो देखिएको उनले टिप्पणी गरे। उनले पनि अझ मेरो दलको कोटाबाट राजदूत बन्न आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ। त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र प्रधानमन्त्रीज्यू सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनर फेरेपछि राजदूत फेरिने हो भने देशको आर्थिक भार देशले थेग्न सक्छ भन्दै उनले प्रश्न गरे। नेकपा एमालेका सांसद सूर्य थापाले बजेटमा प्रधानमन्त्रीले केही नयाँ गर्न खोजे पनि मन्त्रीहरूले नटेरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीलाई प्रश्न गर्दै केही मन्त्रीहरूले सांसदहरूले गरेको सिफारिसलाई रद्दीको टोकरीमा फ्याँकेको उनले बताए। उनले पनि प्रधानमन्त्रीले केही नयाँ गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँ मातहतका केही मन्त्रीहरूले सांसदहरूले गर्नुभएको सिफारिसलाई रद्दीको टोकरीमा फाल्नुभयो। कयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक सक्कली छन्। प्रधानमन्त्रीलाई जानकारी गराउन चाहन्छु, मन्त्रीको तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रम समावेश गर्न भन्नुभएको छ, तर भएका छैनन्। यो खालको मनपरलाई सच्याउनु हुन्छ कि हुन्न भन्दै उनले प्रश्न गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले आफूलाई नटेरेको भन्ने अहिलेसम्म नपरेको जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्रीलाई मन्त्रीहरूले नटेरेको भन्ने प्रश्न उठेपछि प्रधानमन्त्रीले जवाफ दिएका हुन्। उनले भने प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध माननीय सदस्यहरूले भन्नुभएको जस्तो असमझदारीको भएको होइन। हाम्रो काम गर्ने परम्परा र शैली विधि विधानलाई बदल्न नसकेको हो। प्रधानमन्त्रीको रूपमा मैले भनेका मन्त्रीहरूले टेरेनन् भन्ने परेको छैन। मन्त्रीको आफ्नो बाध्यता पनि मैले हेरेको छु। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अघि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको अधिवेशनलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। उनले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने उनको भनाइ थियो। तपाईँहरू सबै एक भएर राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुन्छ। भोलिका दिनमा आफ्नो हक अधिकारका लागि पनि लड्दै जानुहोस्, साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्नुहोस्, यो राष्ट्रलाई पनि बलियो पार्दै जानुहोस्। त्यो भएको खण्डमा हाम्रो राष्ट्र पार्टी मजबुत हुन्छ उनले भने। सभापति देउवाले आदिवासी जनजातिका माग समाधान गर्न आफू लाग्ने प्रतिबद्धता जनाए।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत राख्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतका निकायको बजेटमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीले रविलाई गृह मातहत राख्न माग गरेको उनले खुलाए। अहिले भर्खरै उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले गृह मन्त्रालयलाई पनि यो निकाय राष्ट्रिय अनुसन्धान विभाग चाहिने नै भयो भनेर मसँग विषय राखिरहनु भएको छ। यसमा एउटा राजनीतिक समझदारी बनाएपछि त्यसो गर्न सकिँदैन भन्ने मलाई लाग्दैन, उनले भने। तर विश्वका अरू देशमा पनि गुप्तचर निकाय मुलुकको प्रमुख कार्यकारी मातहत रहने अभ्यास रहेको प्रधानमन्त्री दाहालले बताए। सत्तारूढ दल नेकपा एसकी उपमहासचिव रामकुमारी झाँक्री पार्टीको आसन्न महाधिवेशन असार 16 देखि 20 मा महासचिवमा उम्मेदवारी दिने तयारीमा छिन्। नेपालको लोकतान्त्रिक आन्दोलनमा सक्रिय भूमिका खेलेकी नेत्री झाँक्री एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउने बेलामा पनि माधव नेपाललाई आड भरोसा दिलाउन सफल नेत्री हुन्। उनले एमालेबाट विद्रोह गर्दा निर्णायक भूमिका खेलेकै कारण नयाँ दलबाट मन्त्री बन्ने अवसर समेत पाएकी थिइन्। तत्कालीन नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेको विषयमा सबैभन्दा बढी आलोचना र विरोध पनि नेत्री झाँक्रीले नै गरेकी हुन्। उनले काठमाडौँमा संसद विघटनको विरोधमा आयोजित आन्दोलनको अगुवाई समेत गरेकी थिइन्। सरकारमा रहेको बेलामा अध्यक्ष माधव नेपालले कुनै सल्लाह नदिइकन फिर्ता बोलाएपछि भने उनी नेतृत्वसँग असन्तुष्ट थिइन्। उनलाई पार्टीमा त्यति सक्रिय समेत नभएको आरोप लाग्ने गरेको छ। सबै हिसाबले देशको बागडोर युवाहरूले सम्हाल्नुपर्ने पक्षमा दृढ नेत्री झाँक्री यसपटक पार्टीको 10औं महाधिवेशनमा शक्तिशाली पद महासचिवमा भिड्ने तयारीमा जुटेकी छिन्। अरू नेताहरूले महाधिवेशन लक्षित गतिविधि गर्दा उनी भने प्रथम सराहना प्रदान U19 महिला तथा पुरुष राष्ट्रिय भलिबल प्रतियोगितामा नै व्यस्त छिन्। तर उनको तयारी भने भित्रभित्रै भइरहेको उनी निकट नेताहरूको दावी छ। गण्डकी प्रदेशसभाका नेकपा एमालेका सांसद कृष्ण पाठकले प्रदेश सरकारले ल्याएको बजेट नसच्याए आगो लगाइदिने चेतावनी दिएका छन्। आज बसेको प्रदेशसभाको बैठकमा बोल्दै उनले प्रदेश सरकारले बजेट नसच्याए बजेट पुस्तिका च्यात्ने नभई आगो लगाइदिने धम्की दिएका हुन्। वार्षिक विकास कार्यक्रम सुधारिएन भने मन्त्रालयगत छलफलमा वार्षिक विकास कार्यक्रम च्यात्ने मात्र होइन, धुजा धुजा पार्ने हो, धुजा धुजा मात्र पार्ने होइन, त्यसमा आगो लगाउने हो, पाठकले भने। पाठकले बजेटमा सांसद बीचमै भेदभावपूर्ण व्यवहार सुधार्न सरकारलाई आग्रह गरे। मुख्यमन्त्रीकै सचिवालयका मानिसले दशौं करोड रुपियाँ बाँडेको पाठकले आरोप लगाए। एउटै निर्वाचन प्रणालीबाट आएका सांसदलाई नै पर्गेल्ने काम भएको उनको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसईई परीक्षाको नतिजा बिहिबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेको जानकारी दिए। कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण, अङ्कबार प्रविष्ट र मिसम्याचको काम सकेर नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको उनको भनाइ छ। भक्तपुरको दधिकोटमा 2 करोड नगद लुटेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुजन रसाइली, भीम तामाङ, मुनाराज राई, कृष्णबहादुर बोहरालाई पक्राउ गरेको हो। दधिकोटका डेली राउतको घरमा 4 असारमा लुटपाट भएको थियो। लुटपाटमा संलग्नलाई सार्वजनिक गरिने क्रममा प्रहरी हवलदार कृष्णबहादुर बोहरा नेपाल प्रहरीको सशस्त्र प्रहरी 2 नम्बर गण महाराजगञ्जमा कार्यरत रहेको बताइएको छ। पक्राउ परेकाले असार 4 गते सो रकम लुटपाट गरेको उजुरीपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। प्रहरीका अनुसार अभियुक्तहरू आफूलाई सीआईबी भएको भन्दै राउतको घरभित्र प्रवेश गरेका थिए। त्यसपछि घरका सदस्यहरूलाई डर त्रास देखाउँदै उनीहरूले दराजमा रहेको 2 करोड रुपियाँ लुटेर भागेका थिए। प्रहरीले उनीहरूलाई आजै पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। मोरङमा बुढी खोलाले बगाएर एकजनाको ज्यान गएको छ भने दुईजना बेपत्ता भएका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 गौशाला नजिकै बुढी खोलामा माछा मार्ने क्रममा अघि दिउँसो 4 जनालाई बाढीले बगाएको थियो। बाढीले बगाएका मध्ये सुन्दर हरैचा 4 की प्रेमकला चौधरीको शव भेटिएको मोरङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नवराज कार्कीले जानकारी दिए। यस्तै 60 वर्षकी असरा देवी चौधरी र 30 वर्षकी फुला चौधरी बेपत्ता भएका र उनीहरूको खोजी भइरहेको एसपी कार्कीले बताए। बाढीले बगाएकी 30 वर्षकी स्वस्तिका चौधरीको भने उद्धार भएको छ। त्यस्तै मोरङमा विद्यालय जाँदै गरेका बालकको खोलाले बगाएर मृत्यु भएको छ। केराबारी गाउँपालिका 4 थाङसिलाका चित्रबहादुर राईका छोरा 11 वर्षीय श्याम राईको मृत्यु भएको वडाध्यक्ष शिवप्रसाद तामाङले जानकारी दिए। उनका अनुसार तर्ने क्रममा मंगलबार बिहान 9 बजेतिर श्यामलाई स्थानीय गोबिने खोलाले बगाएको थियो। खोजी गर्ने क्रममा खोलाले बगाएर 100 मिटर जति तल पुर्याएको अवस्थामा 9:50 बजेतिर शव फेला पारेको तामाङले बताए। उनका अनुसार बालकको टाउको, अनुहार लगायतका शरीरका विभिन्न भागमा चोट लागेको अवस्थामा शव भेटिएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी T20 विश्वकपको सेमिफाइनलमा समीकरण पूरा हुँदा एउटा ठूलो उलटफेर नतिजा आएको छ। विश्वकपको दावेदार अस्ट्रेलियालाई बाहिर धकेल्दै अफगानिस्तानले सेमिफाइनलमा स्थान बनाएको छ। आज भएको रोमाञ्चक खेलमा अफगानिस्तानले बङ्गलादेशलाई 8 रनले पराजित गर्यो। वर्षाले प्रभावित बनेको खेलमा नाटकीय मोडहरू आएका थिए। अस्ट्रेलिया, बङ्गलादेश र अफगानिस्तान तीनवटै टिम सेमिफाइनलको दौडमा थिए। अस्ट्रेलिया अफगानिस्तानको पराजय चाहिरहेको थियो। बङ्गलादेश ठूलो अन्तरको जितको खोजीमा थियो। अफगानिस्तानलाई पनि अनिवार्य जित आवश्यक थियो। 11.4 ओभरमा वर्षाले खेल बिथोलिएपछि लक्ष्य परिमार्जन गरिएसँगै बङ्गलादेशको चुनौती समाप्त भयो। त्यसपछि बङ्गलादेशले मानौ अस्ट्रेलियालाई सेमिफाइनलमा पुर्याउन खेलिरहेको थियो, तर त्यसमा पनि ऊ चुक्यो। खेलमा निर्णायक ट्विस्ट ल्याउने काम भने अफगानिस्तानका कप्तान राशिद खानले गरेका थिए। 10 ओभरसम्म खेलमा बङ्गलादेशको हात माथि थियो। बङ्गलादेशलाई जितका लागि 10 ओभरमा 39 रन चाहिएको थियो। त्यस्तै हातमा 5 विकेट थिए। 11 ओभरमा रसिदले आफूलाई बलिङमा उतारे। यही ओभर नै खेलको टर्निङ पोइन्ट बन्यो। पहिलो 4 बलमा 3 रन खसेका रसिद त्यसपछि 2 बलमा लगातार विकेट लिएका थिए। 7 विकेट गुमाएपछि बङ्गलादेश सङ्कटमा पर्यो। अन्तिम 2 ओभरमा बङ्गलादेशलाई जितका लागि 12 रन चाहिएको थियो, तर 2 विकेट मात्र हातमा थिए। 18 ओभरमा नवीन उल हकले लगातार 2 विकेट लिँदै अफगानिस्तानलाई ऐतिहासिक जित दिलाए। अफगानिस्तान विश्वकपको सेमिफाइनलमा पहिलो पटक पुगेको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।